हाम्रै हो लिपुलेक, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो लिम्पिया, हाम्रै हो नालापानी।
कार्यक्रम हेरिहाल्या झझल्को लाइगया, कार्यक्रम हेरिहाल्या झझल्को लाइगया, बाडुलीको घुड्को मेट्न म पन आइगया, बाडुलीको घुड्को मेट्न म पन आइगया। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बस्नुभएका देश तथा विदेशबाट बाडुलीलाई माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, बाडुली कार्यक्रम यही बार यही समय आउने गर्दछ र तपाईहरू पनि बाडुलीलाई हेर्नको लागि टेलिभिजन सेट अगाडि पक्कै पनि बसिसक्नु भएको छ, किनकि बाडुलीलाई अत्यन्तै माया गर्नुहुन्छ, तब पो हामी पनि आउने गर्दछौँ। त्यसैले आजको बसाइमा पनि सदाको बसाइलाई चाहिँ रमाइलो गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरूको मनमा खुल्दुली भइसकेको हुनसक्छ, को कलाकार आउनु भएको होला भन्ने। त्यसैले तपाईहरूको खुल्दुली मेटाउनको लागि आज भने हामी मिठा मिठा गीत सुनाउँदै कुरा गर्नेछौँ। हामी मिठा मिठा गीत सुनाउँदै कुरा गर्नेछौँ। हामी आजको बसाइमा हुनुहुन्छ चर्चित लोकदेउडा तथा दोहोरी गायक सर्जक मनोज सिंह धामी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार। टिभी टुडेको यो अत्यन्तै लोकप्रिय कार्यक्रम बाडुली हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूप्रति म मनोज सिंह धामीको तर्फबाट हार्दिक हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
एकदमै धेरै धेरै स्वागत छ पुनः पनि।
धन्यवाद छ हजुरलाई पनि।
एकदमै खुसी लागेको छ आज यो देश रोइरहेको बेला, सिमाना मिचिरहेको बेला मैले सुरुवातमै भन्न चाहेँ यो कुरा।
हजुर
मनोज सिंह धामी तपाईँको नामै काफी छ, जुन कालापानी गीतले चर्चामा आउनु भएको छ।
हजुर हजुर,
त्यो गीत जोड्न मन मलाई लाग्यो, किनकि तपाईँको नामसँग त्यो गीत जोड्न मन लाग्यो सुरुवातमा नै।
ठिक छ। त्यो गीत चाहिँ चरम रूपमा चुलिएको सीमा विवाद जति बेला चर्किएको थियो, हुन त पटक पटक त्यस्ता घटनाहरू, सीमाका समस्याहरू जबसम्म हाम्रो चाहिँ यो कूटनीतिक तौरबाट यो सीमा विवाद हल हुँदैन तबसम्म यो बल्झिरहन्छ बेला बेलामा।
हजुर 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 हजुर
कहिले हाम्रो यो कञ्चनपुरमा केही समय अगाडि घटना घटेको थियो, त्यसै गरी पुनर्वासमा, त्यसै गरी दार्चुलाको अब केही समय अगाडि तुइन काण्ड होइन, त्यस्ता काण्डहरू भइरहन्छन्।
हजुर, पुनर्वासमा। हजुर, हो, एकदम
तर यो समस्याको, सीमा विवादको समस्यालाई हल गर्नको लागि राज्यले नै यो कूटनीतिक तौरबाट हल नगर्दासम्म यस्ता घटनाहरू घटिरहन्छन्। त्यो मैले चाहिँ एकदमै खुसी भएर गाएको गीत होइन,
पीडा भएर।
हरेक नेपालीको पीडा त्यो गीतमा मैले साङ्गीतिक तौरबाट आवाज उठाउन खोजेको, जनताको आवाज चाहिँ।
हजुर, एकदमै। हजुर, त्यसैले पनि मैले यो सुरुवातमा नै अरू कुरा धेरै कुरा सोध्नु पर्थ्यो, तब त्यो गीतको बारेमा सोध्नु पर्थ्यो। तर त्यो गीत र मनोज सिंह धामी नाम उस्तै उस्तै पर्यायवाची, किनकि सबैले चाहिँ त्यो गीतलाई माया गरेको, देशलाई माया गर्ने मान्छेले त्यो गीतलाई माया गरे।
हजुर हो, मैले गीतहरू त थुप्रै गीतहरू गाएको थिएँ, तर जति बेला त्यो गीत गाएँ त्यसपछि त्यो गीतले जुन खालको उचाइ लियो, जुन खालको त्यो गीतले चाहिँ राष्ट्रिय भाव त्यो जुरे पनि त्यस्तो संयोग, एउटा मैले त्यही अनुसारको शब्द चयन, त्यही अनुसारको भाका, त्यही अनुसारको स्वर होइन, हरेक कुराको तालमेल मिल्यो र एकदमै राम्रो गीत बन्यो।
हजुर हजुर, एकदमै एकदमै। हजुर
मैले पूर्णकला दिदी र मैले चाहिँ त्यसमा आवाज भरेका छौँ।
हजुर,
म एक टुक्का
एकदम एक टुक्का होइन, अलिकति जानुपर्छ एकदमै।
यहाँहरूप्रति समर्पण गर्न चाहे यो गीत चाहिँ।
हजुर
मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, त्यही सीमाको विवादले जनता मारिँदैछन्, जनता मारिँदैछन्। हिजो पनि रोयौँ हामी, अझै रुनु पर्छ, राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ काला पानी।
पानी
हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिम्पिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी।
हाम्रै हाम्रै हो हाम्रै हो पानी, हाम्रै हो हाम्रै हो पानी। एकदमै सबैको मन मनमा तनतनमा बसेको गीत।
हजुर, thank you. हजुर
जसरी देश रोइरहेको बेला, किनकि देशको सीमा मिचिरहेको बेला, देशमा भएका युवाहरू आफ्नो माटोको रक्षा गर्दा मारिरहेको अवस्थामा यो गीत आउँदा सायद सबैको मन जति त्यो पीडाले खाएको थियो, अझ यो गीत आइसक्दा त्यति अझ धेरै खायो।
हजुर हजुर। यो गीतले चाहिँ एउटा हरेक नेपाली नागरिकलाई एउटा सन्देश दिएको छ कि हरेक नेपाली नागरिकलाई ऊर्जाशील बनाएको गीत, हरेक आन्दोलनमा बजेको गीत र विस्तारवादलाई खबरदारी गरेको गीत।
हजुर एकदमै। हजुर
मैले त्यो कमेन्टहरू हेर्ने गर्छु यो युट्युबमा,
हजुर हजुर हजुर
बढी जसो यो उत्तराखण्डबाट र यो त्यही सीमाको क्षेत्र नजिक नजिक पर्नेहरूले मलाई चाहिँ तथानाम गाली गर्नुभएको छ उहाँहरूले चाहिँ।
हजुर हो
तर प्रत्येक नेपालीले चाहिँ हरेक नेपाली नागरिक देश विदेशमा रहनुहुने, धेरै जसो अझ विदेशमा रहनुहुने मित्रहरूले पनि धेरैले चाहिँ राम्रो कमेन्ट, नेपालीहरूको राम्रो त स्वाभाविक नै हो, भाव छ अवश्य।
हजुर एकदमै एकदम एकदम देशप्रतिको भाव छ नि त एकदमै। यो गीत कस्तो सन्दर्भमा तपाईँलाई फुर्यो कि तपाईँ एउटा दार्चुलामा जन्मिएको नेपाली नागरिक, दार्चुलामै सीमा मिचिएको होइन, हुन त धेरै ठाउँमा मिचिएको छ तर पनि त्यति बेलाको पीडा भनेको दार्चुलामै थियो।
हजुर हजुर हजुर। दार्चुलामै थियो।
त्यस कारणले तपाईँको मन कटक्क खाएर लेख्नु भएको हो कि अथवा हाम्रो सीमा चाहिँ हरेक ठाउँमा मिचिरहेको छ, म पनि एउटा नागरिक हुँ, मैले बोल्नुपर्छ भनेर त्यो गीत चाहिँ कस्तो सन्दर्भमा लेख्नुभयो?
यो गीतको सन्दर्भ कस्तो भयो भनेपछि एउटा अब त्यही सीमाकै बारेमा चाहिँ चरम रूपमा त्यही विवाद चुलिएको बेला मैले पनि आफ्नो खालको अध्ययन, आफ्नो खालको तयारी त मेरो पनि केही न केही गर्नुपर्छ भन्ने थियो।
हजुर हजुर हजुर
त्यसमा मलाई चाहिँ झन् ऊर्जा थपिदिनु भयो विनोद बाजुरानी दाइले, तपाईँ दार्चुलाको मान्छे, तपाईँले एउटा यो सीमा सम्बन्धी गीत बनाउनु न, एकदम राम्रो हुन्छ भन्ने दाइले चाहिँ मलाई कुरा राख्नुभयो।
हजुर ए ए ए हजुर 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 हजुर
त्यसपछि मैले पनि एक खालको कन्सेप्ट सोचिरहेको थिएँ, दाइले झन् थपिदिनु भयो, त्यसमा झन् ऊर्जा थपियो।
हजुर ए ए हजुर
त्यसपछि एउटा एक खालको अध्ययन मैले त्यहाँको चाहिँ त्यहाँको भनौँ न पत्रकारहरू, दार्चुलाको बौद्धिक व्यक्तित्वहरूलाई होइन, पत्रकार मित्रहरूलाई, त्यहाँको नेतागणहरूलाई, हाम्रो त्यहाँको चाहिँ त्यहाँको चाहिँ अब माननीयजीहरूसित होइन, त्यहाँको गाउँपालिका अध्यक्ष जमन सिंह धामी लगायतका मित्रहरूसँग चाहिँ आदरणीय व्यक्तित्वहरूसँग चाहिँ सरसल्लाह गरेर कस्तो होला यो गीत भने एकदमै सबैले चाहिँ रुचाइदिनु भयो, सबैले स्याबासी दिनुभयो, ऊर्जा थपिदिनु भयो।
हजुर हजुर बौद्धिक व्यक्तिहरूलाई हजुर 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 ए ए जे होस् यो गीत आउनुपर्छ भन्ने खालको एउटा सबैले भावना, त्यो भावना व्यक्त गर्नुभयो।
त्यसपछि भावना सबैको थियो, आइदियो पनि।
हजुर एकदमै। त्यसैले पनि आज यही गीतबाट तपाईँले एवार्ड पनि पाउनु भएको छ है।
राष्ट्रिय लोकदोहोरी अवार्ड 2077-78, फेरि कोरोनाले 2 वर्ष ग्याप भएको थियो नि त हाम्रो, 2 वर्षको।
हजुर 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 जे होस् एकदमै खुसी लागेको छ त्यो तपाईँले पाउनु भएको एवार्ड हामी सम्पूर्ण कलाकारले पाए जस्तो आभास भएको छ मलाई चाहिँ, किनकि यो हुनु पनि पर्छ होइन, एउटा कलाकारको खुसीमा सबै कलाकारहरू रमाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै।
सबै नेपालीको सायद त्यो होस् जसले चाहिँ देशको बारेमा बोल्यो लेख्यो उसले सम्मान पाउनुपर्छ भनेर सबै नेपालीलाई पनि लागेको हुनसक्छ। के भन्न चाहनुहुन्छ यो?
मैले चाहिँ त्यो अवार्डको सन्दर्भमा हुन त मैले अरू ठाउँमा पनि थुप्रै ठाउँमा फर्म भरेको थिएँ, कतिपय ठाउँमा नोमिनेसन नपरेको पनि देखियो।
हजुर हजुर हजुर
किनभने यो तपाईँको चाहिँ हाम्रो 77 सालमा प्रकाशनमा आएको गीत भएर पनि 78कोमा फर्म भरेँ क्या मैले चाहिँ, तर हाम्रो चाहिँ लोकदोहोरी अवार्डको 77-78 थियो।
हजुर ए ए ए हजुर हजुर
अनि निष्पक्ष एकदमै लोकदोहोरी अवार्ड भन्ने बित्तिकै एउटा मलाई चाहिँ आफैलाई गर्विलो अवार्ड लाग्छ, किनभने एकदमै प्रतिस्पर्धीहरू पनि धेरै हुने।
हजुर एकदमै एकदमै हो हो
अब अवार्ड त अवार्ड लिनुको भनौँ न गरिमा नै छुट्टै छ त्यो अवार्डको चाहिँ।
एकदमै। त्यसैमा पनि सुदूरपश्चिमको पनि दार्चुला जिल्लामा जन्मिएर होइन, त्यहाँ सङ्घर्ष गरेर केन्द्रमा गएर विशेष सङ्घर्ष गरेर तपाईँले त्यो एवार्ड पाउनुको मजा त बेग्लै छ नि त।
हजुर, एकदम एकदम। यो दर्शकहरूको अपार माया, आफ्नो पनि मेहनत।
हजुर
म हिजो दार्चुला जिल्ला शल्य शिखर नगरपालिका, मेरो घर चाहिँ वार्ड नम्बर 7 खोल्सी भन्ने गाउँ हो।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ 5 कक्षासम्म मैले त्यहीँ अध्ययन गरेर मैले त्यहाँबाट चाहिँ 2 घन्टा हिँड्न पर्थ्यो 5 क्लासदेखि 10 क्लाससम्म पढ्नको लागि।
हजुर। पढ्नको लागि।
त्यति लामो बाटो होइन, एक खालको सङ्घर्ष।
हजुर।
त्यति बेला पनि शुक्रबारे कार्यक्रमहरूमा गीत गाउँदै तिनै त्यो शुक्रबारे कार्यक्रममा पाएको कलम कापी होइन, त्यस्तो अब तपाईँको चाहिँ त्यही पुरस्कारले प्रोत्साहन गर्दै त्यो त्यति बेला मलाई पढाउने आदरणीय गुरुहरू, मसित पढ्ने साथीहरू सबैलाई म हृदयदेखि नै सम्झन चाहन्छु।
हो, एकदमै एकदमै। हजुर। ए ए हजुर, त्यसले चाहिँ प्रोत्साहन। एकदमै। हजुर हजुर
त्यसपछि मैले गोकुलेश्वरमा +2देखि ब्याचलरसम्म
हजुर
थोरै घरबाट अझ तल बजार अध्ययन गर्दै गर्दा त्यहाँ पनि फेरि त्यस्तै टिम बन्यो, साथीहरू आउने, गीत गाउने अनि तपाईँको चाहिँ गीतहरू सुन्ने होइन।
हजुर हजुर हजुर
मैले त क्यासेटहरू थुप्रै क्यासेटहरू किन्थेँ त्यति बेला पनि।
हजुर। ए ए अरूको क्यासेटहरू पनि हजुर।
त्यही कुराको प्रभाव फेरि गीत सङ्गीतमा बढी प्रभाव राष्ट्रिय भावप्रति मेरो सुरुवाती चरणदेखि नै थियो।
एकदमै।
मैले सुरुवातमै तपाईँको कुर्सीमै छन् नेताजीका आँखा अनि कान, कहिले होला समस्याको देशमा समाधान, कहिले आउँछ जनताको नयाँ संविधान।
ए आहा।
त्यो संविधान सभाको 2064 सालको निर्वाचनपछि यो संविधानको बारेमा संविधान बन्नपर्छ, जनताले चाहे जस्तो यो व्यवस्था आउनुपर्छ भनेर आवाज उठाउने मैले सुरुवातमै 17 वर्षको उमेरमा होला यो गीत गाएको सायद,
हजुर हजुर। ए ए हजुर हजुर। जे होस्, देशप्रतिको भाव होइन, समाजप्रतिको भाव चाहिँ तपाईँमा सुरुवातमा नै थियो।
सुरुवाती चरणदेखि नै थियो।
एकदमै राम्रो भावना।
त्यति बेला आदरणीय दाजु विष्णु खत्री दाजुसित सहकार्य गरेको थिएँ।
ए ए ए ए हजुर।
दाइका गीतहरू सुनप्रति म धेरै प्रभावित पनि हो क्या पहिल्यैदेखि।
त्यो गीत पनि हामीले थोरै सुनिहालौँ न।
एक टुक्का त्यो गीत पनि।
हजुर एकदम।
भनिदेऊ न साइलो दाइले, भनिदेऊ न साइलो दाइले, जनताले बाँच्न पाउने शान्ति कहिले हुने।
आहा
भनिदेऊ न साइलो दाइले, भनिदेऊ न साइलो दाइले, नेपाल आमा रोएकी छिन् भन्ने कुरो सुने।
आहा,
कुर्सीमै छन् नेताज्यूका आँखा नि कान, कहिले होला समस्याको देशमा समाधान, कहिले आउँछ जनताको नयाँ संविधान। हजुर, त्यति बेला
कति राम्रो क्या। त्यति बेला जे होस् होइन, एउटा देशमा चाहिँ जनतालाई शान्ति नभएको अवस्थामा पक्कै पनि शान्ति आउनुपर्छ।
शान्ति आउनुपर्छ। त्यति बेला मैले आफैले शब्द चयन गरेँ।
हजुर हजुर
यसमा सङ्गीत राजेन्द्र कणेल दाजुले, त्यसपछि विष्णु खत्री दाइ र मैले दाइ भाइको पाठ भनिदेऊ न साइलो दाइले, सुन सुन मेरो भाइले भनेर दाइ र मैले गाएको गीत थियो।
हजुर एकदमै। हजुर। ए ए हजुर। एकदमै मिठो गीत। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँहरू टिभी टुडे यास्टीको प्रस्तुति कार्यक्रम बाडुली हेर्दै हुनुहुन्छ र यो कार्यक्रमलाई सक्दो तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, धेरैसम्म पुर्याइदिनु होला, किनकि आजको बसाइमा चर्चित गायक तपाईँले हेरिसक्नु भएको छ, उहाँको कुराकानी सुन्दै हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, मिठा मिठा गीतहरूले मनोरञ्जन गराइराख्नु भएको छ, अझ पनि धेरै गराउनु हुनेछ। त्यसैले यो कार्यक्रमलाई सक्दो तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला है भन्दै फेरि पनि हामी कुराकानीलाई जोड्नेछौँ। एकदमै मिठो कुराकानी भइरहेको छ।
हजुर हजुर।
विशेष गरेर यति बेलासम्म यो अवस्थासम्म धेरै दर्शकहरूलाई लाग्न सक्छ, यति राम्रो गीत गाउने गायक सर्जकले अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो होला भन्ने धेरै दर्शकको कौतूहलता हुनसक्छ। मेरो पनि यो कौतूहलता हो।
हुन त अब मलाई चाहिँ धेरैले चाहिँ अब मञ्चमा जाँदाखेरि चाहिँ सयौँ गीतका गायक होइन, 500 1000 गीत त त्यति धेरै चाहिँ छैन।
हजुर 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 हजुर
मैले लय शब्द, मैले शब्द लेखेका, आफूले भाका बनाएका, आफूले गाएका गीतहरू त्यही 50-60वटा गीतहरू होलान्।
हजुर।
अरूका सिर्जना पनि मैले गरिदिएको छु। त्यही भएर त्यही 70-80 गीतभन्दा मेरो बढी छैन मैले सिर्जना गरेका, तर थोरै गर्छु।
ठिक छ, एकदमै।
मैले धेरै क्वान्टिटी बढाउने भन्दा पनि स्तरीय क्वालिटीमा ध्यान दिने गर्छु विशेष गरी चाहिँ।
हजुर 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 एकदमै। जे भए पनि शब्दले नराम्रो प्रभाव नपारोस् होइन,
नपरोस्, चर्चामा आउनु ठुलो कुरा होइन, एकदमै गीत लोकप्रिय भएर मैले चाहिँ कुनै भनौँ न त्यस्ता भड्किला चड्किला गीत गाएर भन्दा अलि गर्विला गीत, अलि वेटी खालका गीत, अलि परन्त जीवन्तसम्म सुनिरहने लायकका गीतहरू गाएर चर्चामा आउनुपर्छ भन्ने मेरो चाहिँ मानसिकता, मेरो भावना पनि त्यस्तै खालको छ।
एकदमै हो। हजुर एकदमै। हजुर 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 एकदमै राम्रो राम्रो भावना। त्यसले चाहिँ समाजलाई पनि, समाजले पनि त्यो पचाउने भयो होइन, एउटा परिवारले पनि सुन्न लायक भयो, हेर्न लायक भयो होइन।
एकदमै एकदमै मैले गाएको गीत मेरो आमा बुवाले पनि हेर्न मिलोस् होइन, बच्चाले पनि हेर्न मिलोस्, बुढाले पनि हेर्न मिलोस्, सुन्न मिलोस् भन्ने नै हो मेरो धारणा।
अहिले हजुर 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 एकदमै हो, एकदमै राम्रो भावना।
हजुर।
तपाईँमा यो भावना कसरी आयो? अहिले त धेरै कलाकारहरूमा चाहिँ एकदमै चल्ने, जस्तो भए पनि चल्ने गीत गाउनुपर्छ भन्ने खालको भावना छ होइन।
म त्यो
त्यो युवा पुस्ताको मान्छे तपाईँ पनि हो होइन।
हो
चर्चामा आउनको लागि त एउटा कलाकार भइसकेपछि जस्तो गाउँदा पनि हुन्छ भन्ने खालको भावना चाहिँ तपाईँमा किन आएन?
होइन, मान्छेका आफ्ना आनी बानी हुन्छन्, आफ्नो खालको तपाईँको संस्कार संस्कृति भन्छन् नि।
हजुर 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 हजुर
मेरो फरक खालको संस्कार, फरक खालको संस्कृतिमा हुर्किएको मान्छे परेँ म चाहिँ।
एकदम। हजुर हजुर
मलाई चाहिँ त्यो तडक भडक, मलाई चाहिँ त्यो त्यति आउँदैन। म केही न केही समाजको लागि, एउटा कलाकार मात्र नभइकन मैले केही न केही योगदान आफ्नो समाजको लागि पनि गर्न चाहने मान्छे हो।
हजुर हजुर समाज हजुर
त्यो सानै उमेरदेखि चाहे तपाईँको सरसफाइ अभियानका कार्यक्रमहरू हुन्, चाहे तपाईँको जुवा तास बन्द भन्ने कार्यक्रमहरू हुन् होइन, हामी त्यस्ता त्यस्ता कार्यक्रमहरू पनि बच्चै छँदादेखि म चाहिँ भनौँ न केही त्यस्ता परिवर्तनकारी आन्दोलनहरूमा पनि जाने होइन, सहभागी हुने, त्यस्ता कार्यक्रमहरूमा जाने।
हो हो हजुर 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 हजुर
जे भने एउटा समाजमा चाहिँ केही न केही एउटा गीत गाउनु मात्र कलाकारिता होइन, गीत गाएर मात्र तपाईँको चाहिँ हुँदैन, गीत सँगसँगै समाजलाई पनि केही न केही हामीले चाहिँ दिनुपर्छ।
होइन हजुर गीतमा हजुर हो हजुर
हामी कलाकार भनेको समाजको ऐना हो। हामीले समाजलाई सही दिशामा लानको लागि गीत सङ्गीत मार्फत केही न केही हामीले चिज दिनुपर्छ, समाजको लागि सही कुरा दिनुपर्छ।
एकदम हजुर सही कुरा दिनु पर्यो एकदमै
त्यसले आम जनतामा पनि एक खालको ऊर्जा, एक खालको जोस जाँगर, एक खालको केही न केही गर्ने हिम्मत, साहस बोकोस् होइन।
एकदमै हो, एकदमै राम्रो एकदमै राम्रो विचार छ। त्यो विचार जस्तै गीतहरू तपाईँको आइरहेका छन् र यति बेला लगभग लगभग यो चुनावको माहौल छ, चुनाव सकिसकेको छ होइन, कतिले जित्नु भएको छ, कतिले हार्नु भएको छ।
हजुर, स्थानीय तहको
यो एउटा खेल पनि हो होइन, जित हार अवश्य हुन्छ।
हो।
हामी यही कार्यक्रम मार्फत भन्न चाहन्छौँ कि जित्नेलाई बधाई छ, कार्य सफलताको शुभकामना, हार्नेलाई पनि आगामी दिनमा राम्रो गर्नुहोला, अझै तपाईँको सफलताको कामना भन्न चाहन्छौँ।
हो एकदम।
भन्दा भन्दै तपाईँको चुनाव हारियो गीत मलाई एकदमै याद आयो क्या यति बेला।
यो चुनाव भनेको यस्तो तपाईँको चाहिँ एकतिर सुधार्छन्, एकतिर बिग्रिन्छ, अर्कोतिर सुधारियो भन्छन्, अर्कोतिर बिग्रिन्छ।
हजुर हो
तर एउटा खेल हो यो, एउटा प्रक्रिया हो।
एकदमै हो हो एकदमै
तर मलाई दुःख यहाँनिर लाग्छ कि चुनाव के का लागि भयो, किन भयो।
हजुर हजुर हजुर
तपाईँको चुनावमा चाहिँ तपाईँको भोट किन्ने, पैसा खर्च गर्ने, तड्किलो भड्किलो चुनाव जुन खालको यो भइरहेछ, व्यवस्था त आयो होइन।
हजुर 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 हजुर
सिंहदरबारको त्यो सेतो घर आज प्रत्येक गाउँमा एउटा गाउँपालिका बनेको छ, एउटा नगरपालिका बनेको छ, त्यो व्यवस्था त आयो।
एकदम हजुर हजुर
तर यसलाई चाहिँ अब चाहिँ व्यवस्थित गर्नुपर्छ। चुनाव भड्किलो तड्किलो यो खर्चिलो गर्नु हुँदैन।
हजुर
जस्तै धरानमा जे भयो होइन, त्यसले चाहिँ केही न केही सन्देश जान्छ कि सकारात्मक सन्देश जान्छ भन्ने चाहिँ मैले पनि अपेक्षा राखेको छु।
एकदम हजुर सकारात्मक राम्रो सन्देश गएको छ। हजुर
र यो गीत चाहिँ विशेष गरी चुनावमा मैले चाहिँ चुनाव हारियो यो 2000, हुन त यो गीत चाहिँ 2074 सालको निर्वाचन, स्थानीय तहको निर्वाचन लगत्तै निकालेको गीत हो, सार्वजनिक भएको गीत हो।
हजुर कस्तो सन्दर्भमा यो गीत आएको? हजुर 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 हजुर
तर अहिले पनि यो गीतको चर्चा परिचर्चा भइरहेछ, माहौलै यस्तै छ।
एकदमै, किनकि यो माहौलै यस्तै छ, भर्खरै चुनाव सकिएको छ।
चुनाव ताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भएसी के लायो, चुनाव हारियो।
हजुर हजुर यसलाई लयबद्ध तरिकाले जाओस् न।
लयबद्ध तरिकाले।
हजुर
चुनाव ताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भएसी के लायो, चुनाव हारियो।
आहा
मैलाई विश्वास गरेर टिकट दियो पार्टीले, अन्तै भोट हालेछन् विश्वासघाती साथीले, यसपालि त ए हजुर चुनाव हारियो, यसपालि त ए हजुर चुनाव हारियो, चुनाव हारियो।
आहा
जे भए जितेको पनि छ फेरि।
यो त जितेको पनि छ।
जनताले विश्वास गरी जिम्मेवारी दियो, चुनाव जितेपछि झनै चुनौती थपियो, चुनाव जितियो।
आहा।
मैलाई विश्वास गरेर टिकट दियो पार्टीले, आमा बुवा दाजुभाइ भोट दिएछन् साथीले। यसपालि त ए हजुर चुनाव जितियो, यसपालि त ए हजुर चुनाव जितियो, चुनाव जितियो।
हार्नेको लागि पनि जित्नेको लागि पनि।
उपप्रमुखमा जितेको,
हजुर
त्यसपछि चाहिँ प्रमुखमा हारेको टाइपको मैले चाहिँ जे भने हार्ने जित्ने दुवैलाई समेटेर चाहिँ बनाएको थिएँ।
हजुर। कस्तो परिकल्पनामा चाहिँ यो जस्तो कसैको कथा व्यथा सुन्नु भएको थियो कि?
यो मैले त्यो कथा व्यथा त होइन, मैले एउटा परिकल्पना चुनाव हुनुभन्दा अगाडि नै यो गीतको रेकर्डिङ, यो गीतको चाहिँ मिक्सिङ, त्यसपछि चुनाव आउनुभन्दा अगाडि नै अब यो चुनावपछि कोही न कोही त हार्छ कोही न कोही जित्छ भनेर अगाडि नै तयारी गरेको गीत हो।
हजुर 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 हजुर। एकदमै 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 एकदम।
त्यति बेला धनकुमारी थापा सरू दिदीसितको सहकार्य, पूर्णकला दिदी, धनकुमारी दिदी र मैले गाएको गीत हो यो चाहिँ।
हजुर। ए एकदमै मिठो छ। अहिलेको सन्दर्भमा चाहिँ ठ्याक्कै अब यो मिल्दोजुल्दो भएको कारणले पनि मैले ठ्याक्कै यो उठाउनलाई अनुरोध गरेँ।
हजुर,
पक्कै पनि हार्नेको लागि पनि
हार्नेलाई पनि एक खालको सन्देश छ, एक होइन चोट पर्ने खालको बनाएको छैन मैले।
चोट पर्ने खालको नै होला।
एक दिन कसो नआउला र मेरो पनि पालो होइन, जनताको सेवा गर्छु पार्दिन मन कालो, एक दिन कसो नआउला र मेरो पनि पालो होइन।
हजुर हजुर। एकदमै।
मैले केही कमजोरी भयो होला, तर केही त्रुटि भयो होला, अब म सच्चिएर जान्छु, केही सुधार गर्छु होइन।
हजुर हजुर हजुर
जितेकोले भन्दा अझ मैले हारेकोले चाहिँ जनताको मन जित्छु र अर्कोचोटि जित्छु भन्ने खालको सकारात्मक दिएको छु मैले त्यसमा मेसेज, ऊर्जा दिएको छु।
हजुर। सकारात्मक जे होस् उहाँहरूलाई ऊर्जा दिनुभएको छ है।
चुनाव जित्नेलाई पनि अब झन् चुनौती थपिएको छ, अब मैले केही न केही गर्नुपर्छ, नत्र मलाई फेरि भोलि जनताले पत्याउँदैनन्, भोट दिँदैनन् भन्ने खालको चाहिँ नहोस् भनेर त्यही कुरा बुझिदिएको भए होइन।
एकदमै हो। जितेर के गरिस् र भन्ने खालको भावना नहोस् है भन्ने खालको एउटा राम्रो। हजुर हजुर
म अब दार्चुला जिल्लामा पनि यसो चुनावी समीक्षा गर्दा
हजुर
दोहोरिएको जनप्रतिनिधिमध्ये अब वडा अध्यक्षहरू त थुप्रै हुनुहुन्छ,
हजुर
तर धेरै कमले चाहिँ दोहोरिनु भएको छ।
हजुर।
गाउँपालिकामा एकजना मात्र हाम्रो मार्फा गाउँपालिका जमन सिंह धामी मात्र दोस्रोचोटि निर्वाचित हुनुभयो।
ए ए ए हजुर हजुर।
अरू पहिला उठेका उम्मेदवारहरू जति थिए सबैले चाहिँ पराजय बेहोर्नु पर्यो। यसको कारण के त?
केही गर्न कमी कमजोरी भयो कि भयो होला भनेर उहाँले महसुस।
केही कमी कमजोरी त भएकै होला नि त, भयो होला। अर्थात् तपाईँको अहिले अब जे जसो भए पनि केही न केही आत्मसमीक्षा गरेर
हजुर हजुर। एकदमै
अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ।
राम्रो गरेर जानुहोस् भन्ने सन्देश हाम्रो।
मैले त्यही गीत त्यति बेलै गीत मार्फत मैले चाहिँ आफ्नो तर्फबाट त मैले पुरा भनेको थिएँ।
हजुर
अब चुनाव जितिएपछि जुन चुनौती थपिएको छ, जुन जिम्मेवारी आएको छ, पाइएको छ, त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्न सकिएन भने फेरि गुल्टिन सकिन्छ भन्ने भाव बोकेको गीत पनि हो।
हजुर। एकदम। हजुर हजुर। एकदमै एकदमै मिठो भाव बोकेको गीत थियो। पक्कै पनि यसले एउटा राम्रो सन्देश ऊर्जा पनि थप्नेछ भन्दै फेरि पनि हामी अर्को गीत, धेरै गीत सुन्नेछौँ
हजुर हजुर हुन्छ। गीतहरू त अब मैले गाउँछु। एउटा मेरो अर्को गीत केही समय अगाडि प्रकाशनमा ल्याएको गीत, अडियो मात्र प्रकाशनमा ल्याएको छु, यो भिडियो बनाउने तयारीमा छु म।
हजुर हजुर
त्यो गीत चाहिँ जसले आफ्नो देशको लागि यो व्यवस्था ल्याउनको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजोको दिनदेखि भनौँ न, हिजो पञ्चायतदेखि, पञ्चायतको विरुद्धमा राणाहरूको विरुद्धको लडाइँदेखि लिएर अहिले यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाको शहीदहरू जसले आफ्नो प्राणको आहुति होइन चढाए, प्राणको बलि चढाए देशको निम्ति,
हजुर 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 हजुर। देशको लागि। हजुर।
तिनै महान शहीदहरूप्रति समर्पित गीत म यहाँहरूलाई समर्पण गर्ने अनुमति चाहन्छु।
एकदमै हामी सुन्न आतुर छौँ। हजुर।
कहिलेसम्म बन्छौ बाबा सामन्तको हाली, कहिलेसम्म बन्छौ बाबा सामन्तको हाली, भएको एक्लो छोरो पनि चढ्यो देशलाई बलि, गाउँ गाउँमा चर्का नारा भाषण गर्थे पहिले, मसँगका जिउँदा साथी के गर्दैछन् अहिले, देशकै निम्ति मरेमा अरू थाहा छैन, आमा मेरो आत्माले शान्ति पा छैन, बाबा मेरो सपना साकार भा छैन।
आहा, कस्तो मन छुने छ त्यो।
यो गीत तिनै महान शहीदहरूप्रति समर्पित गीत हो।
एकदमै।
आमा तिमीले कोख रित्यायौ, पुछ्यौ प्यारी सिउँदो, लाला बाला टुहुरा भए रहेन म जिउँदो, मन त साह्रै रुन्छ होला आउँदा चाँड पर्व, वीर शहीदकी आमा भनी गर्नुहोला गर्व।
आहा, कस्तो शब्दमा एकदमै भाव।
त्यस्तै परिवेशमा यो व्यवस्थासम्मका कुराहरू जोडेको छु मैले।
हजुर
गणतन्त्र, सङ्घीयता, समावेशी नीति, जनताको संविधान ल्याउन शासन विधि, गोली खायौँ शहीद भयौँ बगायौँ रगत, अमर आत्मा देशकै चिन्ता लिन्छ हर बखत।
हजुर। आहा, कस्तो राम्रो शब्द, सबैको मन छुने शब्द बन्नेछ भन्दै हामी धेरै कुरा जोड्नु थियो, थोरै हामी हाँस्नेछौँ अहिले जाने जाने बेलामा एकदमै।
हजुर हजुर। हाँसौँ न।
तपाईँको कुनै सन्दर्भ जोडेर तपाईँको जीवनमा घटेका कुनै?
अब घटनाक्रमहरू त घटिरहन्छन् होइन, कहिले काहीँ तपाईँको चाहिँ खुसीका क्षण हुन्छन्, कहिले दुःखका क्षण हुन्छन्, त्यो त भइरहने प्रक्रिया हुन् होइन।
हजुर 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 हजुर।
अब तर नेचुरल जे छ त्यसमा मजा हुन्छ होइन।
एकदमै एकदमै एकदमै।
तपाईँको जे अहिले अन the spot भएको राम्रो खुसी लाग्छ मलाई चाहिँ।
हो एकदमै।
ठिकै छ, हाँसो ठट्टा पनि
ठिक छ एकदमै।
चलिहाल्छ।
एकदमै मानव जीवनमा पक्कै पनि हाँसो हुनुपर्छ है, हाँस्ने कुरा।
होइन, हाँस्नुपर्छ, जो हाँस्छ त्यो धेरै बाँच्छ भन्छन्।
हजुर, बात छ एकदमै।
हाँस्नु राम्रो हो। हाम्रो चाहिँ के हुन्छ, हाम्रो शरीर चाहिँ हामीले जे सोच्ने गर्छौँ त्यही खालका हाम्रो शरीरमा हर्मोनहरू उत्पादन हुन्छ।
हजुर हजुर। एक
हामी खुसी भयो भने सुखका एकदम होइन खुसीका हर्मोनहरू उत्पादन हुन्छन् र हामी ऊर्जाशील हुन्छौँ, जोसिला हुन्छौँ।
हजुर
अब मान्छे पीडामा छ, टेन्सनमा छ भने त्यही अनुसारको भनौँ न त्यही खालका हर्मोनहरू उत्पादन हुन्छन् र मान्छेलाई चाहिँ कमजोर बनाउँछ।
हजुर हजुर हो हजुर। पक्कै पनि एउटा हजुर हजुर एउटा राम्रो सबैको लागि सकारात्मक सन्देश पनि हो है भन्दै यति बेला हामी छुट्टिने छुट्टिने बेलामा पुगिसकेका छौँ।
त्यही भएर खुसी हुनु चाहिँ स्वस्थ हुनु, मस्त हुनु, खुसी हुनु, व्यस्त हुनु राम्रो कुरा हो। हो एकदम।
धेरै कुराहरू जोड्नु थियो तर पनि समयसँग हामी चल्नुपर्ने हुन्छ।
हजुर।
जाँदा जाँदै कार्यक्रमको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले चाहिँ केही समय मेरो चाहिँ भनौँ न मैले धेरै गीतहरू चाहिँ प्रकाशनमा ल्याउने गरेको छैन।
हजुर हजुर हजुर
मैले थोरै स्तरीय र केही न केही सोचेर केही न केही भाव बोकेर आउने गर्छु।
हजुर
त्यही भएर समय लाग्न सक्छ।
हजुर
राम्रो चिज पाउनको लागि केही धैर्यता अवश्य गर्न पर्ने हुन्छ।
एकदमै। हजुर
मेरो थुप्रै अब देउडा गीतहरू, दोहोरी गीतहरू, त्यसै गरी अन्य विधाका गीतहरू पनि प्रकाशनमा ल्याउने तयारीमा छु।
हजुर हजुर
र यो बाडुली कार्यक्रम म योभन्दा पहिला पनि यो कार्यक्रम मार्फत हजुरहरू समक्ष आउने मौका पाएको थिएँ, फेरि पुनः आउने अवसर पाएको छु।
हजुर हजुर।
पहिला चाहिँ हाम्रो चाँदनी दिदीले चाहिँ चलाउँदाखेरि म यो कार्यक्रम मार्फत हजुरहरू समक्ष आएको थिएँ।
चाँदनी दिदी। हजुर
अहिले चाहिँ हेमन्त भट्टराई आफैमा एउटा कुशल कार्यक्रम प्रस्तोता, आफैमा एउटा कुशल कलाकार, गायिका पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई पनि मेरो उच्च सम्मान छ। यो टिभी टुडे परिवार, विशेष गरी यो टिभी टुडे का प्रबन्ध निर्देशक आदरणीय दाजु जनकराज पन्त दाजु र मेरो हामी गाउँले दाजुभाइ एकदमै नजिकको माया प्रेम सम्बन्ध पनि छ हाम्रो।
एकदमै धन्यवाद छ। हजुर हजुर एकदमै।
टिभी टुडे भनेको आफ्नै घर परिवार जस्तो लाग्छ।
हजुर
सबैले देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले चाहिँ यो कार्यक्रम हेरिदिनु होला, नेपाली गीत सङ्गीत सुनिदिनु होला, राम्रा गीत सङ्गीतलाई प्रोत्साहन गरिदिनु होला, नराम्रा गीत सङ्गीतहरूलाई चाहिँ कमेन्ट मार्फत होइन सन्देश मार्फत कुनै मेसेज मार्फत तपाईँहरूले चाहिँ निरुत्साहन गरिदिनु होला, निरुत्साहित पारिदिनु होला भन्न चाहन्छु।
हजुर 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 हजुर
र यो कार्यक्रमलाई चाहिँ फेरि पनि माया थपिदिनु होला भन्दै
हजुर एकदमै।
सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। Thank you so much.
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रमको निम्तालाई सहजै स्वीकारेर आउनुभएका कुशल गायक मनोज सिंह धामी उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष विशेष धन्यवाद बाडुली कार्यक्रम युनिट सम्पूर्ण परिवारलाई भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि अर्को साता यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।